एसियन क्रिकेट काउन्सिल एसीसी को आयोजनामा बंगलादेशमा सुरु हुने इमर्जिङ टिम्स एसिया कप प्रतियोगितामा नेपालको पहिलो प्रतिद्वन्द्वीको रूपमा भारत रहेको छ। नेपाल समूह बीमा रहेको छ। यस समूहमा नेपाल सहित भारत, बंगलादेश, हङकङ रहेका छन्। समूह एमा भने पाकिस्तान, ओमान, श्रीलङ्का र अफगानिस्तान रहेका छन्। खेल तालिका अनुसार नेपालले नोभेम्बर 14 अर्थात् बिहिबार बंगलादेशको बीकेएसपी 3 मैदानमा भारतसँग खेल्नेछ। खेल नेपाली समयअनुसार बिहान 8:45 बजेबाट सुरु हुनेछ। 50 ओभरको यो खेल प्रत्यक्ष प्रसारण हुने या नहुने त्यसबारे एसीसीले हालसम्म कुनै पनि आधिकारिक जानकारी गराएको छैन। युएईले अन्तिम समयमा प्रतियोगिताबाट बाहिरिएपछि नेपालले यो अवसर प्राप्त गरेको थियो। पहिलो खेलमै भारत विरुद्ध खेल्ने भएपछि आम समर्थक र खेलाडी यो प्रतियोगितालाई लिएर निकै नै उत्साहित र प्रतीक्षित समेत रहेका छन्। नजिकको छिमेकी भए पनि नेपालले भारतको प्रतिनिधित्व गर्ने टोली विरुद्ध खेल्ने निकै नै कम अवसर प्राप्त गरेको छ। जुनसुकै उमेर समूह या भारतको टोली विरुद्धको खेलमा नेपालले भारतलाई पराजय गरेको हेर्न अनि सुन्न चाहने नेपाली क्रिकेट समर्थकको चाहना पनि निकै धेरै हुन्छ। तर बुझ्नुपर्ने कुरा के हो भने निकै नै बलियो भारत विरुद्ध नेपाल हाबी हुन हाम्रा खेलाडीले निकै धेरै मेहनत गर्नुपर्ने अवस्था छ। यसपटक पनि भारतले यो प्रतियोगिताका लागि बलियो टोली बंगलादेश पठाएको छ। विभिन्न घरेलु प्रतियोगिता, आइपिएल, रजनी ट्रफी जस्ता प्रतियोगिताबाट खारिएका खेलाडी र यसअघि भारतको U19 राष्ट्रिय टोलीबाट सहभागिता जनाइसकेको खेलाडीहरूलाई समावेश गरी यसपटक भारतले टोली पठाएको छ, जुन टोली नेपाल विरुद्ध बिहिबार भिड्दैछ। यस टोली निकै नै सन्तुलित देखिन्छ। नेपाल विरुद्ध सहज जित हासिल गर्दै अघिल्लो चरणमा प्रवेश गर्ने लक्ष्य बनाएको भारतलाई यस प्रतियोगिताकै दावेदारको रूपमा समेत लिइएको छ। अघिल्लो संस्करणमा भारत सेमी फाइनलमा पराजित भएको थियो। यता नेपाली टिमको कप्तानी ज्ञानेन्द्र मल्लले गर्दैछन्। हुन त यसअघि पनि नेपाल सम्मिलित इमर्जिङ्स कपमा ज्ञानेन्द्रले नै कप्तानीको जिम्मेवारी सम्हालेको थिए। नेपाली टिममा निवर्तमान कप्तान पारस खड्का र सन्दीप लामिछाने अटाएका छैनन्। दुवैजना युएईमा आयोजना हुने T10 क्रिकेटका कारण टिम बाहिर रहेका छन्। त्यस्तै अर्का अनुभवी खेलाडी बसन्त रेग्मी समेत यो पटक टोलीमा छैनन्। समग्रमा अनुभवी र युवा खेलाडी मिश्रित यो टोलीले बलिया टोली विरुद्ध राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। नेपालको परम्परागत समस्या ब्याटिङमा बलियो भारत विरुद्ध निकै नै सुधार गर्नुपर्ने देखिन्छ। यो प्रतियोगिता अघि भएको एमसीसी विरुद्धको सिरिजमा समेत अपेक्षा अनुरूपको ब्याटिङ देखिएको छैन। ओपनिङमा नेपालले सम्हालिएर खेल्दै भारत विरुद्ध 280 रनको हाराहारी बनाउन सकेको अवस्थामा मात्रै भारतीय विस्फोटक ब्याट्सम्यानहरू विरुद्ध हाबी हुन सकिने देखिन्छ। अन्य मुख्य ब्याट्सम्यान शरद, ज्ञानेन्द्र, दिपेन्द्र र विनोदको प्रदर्शनले समेत भोलिको खेलमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यता बलिङतर्फ समेत अनुभवी स्पिनर द्वय बसन्त रेग्मी त्यसैगरी सन्दीप लामिछानेको अभाव देखिन सक्छ। युवा स्पिनरहरूले भ्याएसम्मको अनुभवलाई खेलमा उतारेको खण्डमा नेपालले जित ननिकाल्ला भन्न पनि सकिन्न। भारतीय टोलीमा भने तीव्र गतिका बलर कमलेश नगरकोटीलाई सबैभन्दा महत्त्वपूर्ण खेलाडीको रूपमा हेरिएको थियो। यद्यपि चोटका कारण उनले यो प्रतियोगिता गुमाउने भएका छन्। उनको स्थानमा तीव्र गतिका अर्का बलर शिवम मावीलाई समावेश गरिएको छ। सन् 2018 को U19 विश्वकपमा भारतलाई जिताउन उनको महत्त्वपूर्ण प्रदर्शन रहेको थियो। त्यसैगरी कप्तान तथा विकेटकिपर बीआर शरदसँगै गत वर्ष U19 विश्वकप खेलेका आर्यन जुयाल, अर्शदीप सिंहसँगै गत वर्ष यही प्रतियोगिता खेलेर उत्कृष्ट प्रदर्शन गरेका आशिद्वार्थ देसाई लगायतका खेलाडी इन्डियामा समावेश छन्। नेपाल भारत या बंगलादेशलाई पराजित गर्दै अर्को सहज प्रतिद्वन्द्वी हङकङलाई पराजित गरी दोस्रो चरणमा पुग्ने लक्ष्यका साथ बंगलादेश पुगेको छ। भारत विरुद्धको खेलले नै नेपालको आगामी प्रदर्शन कस्तो हुन्छ भन्ने सहजै अनुमान लगाउन सकिन्छ। त्यसैले भारत विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै प्रतियोगितामा आफ्नो दावेदारी पेश गर्नेछ भन्ने अपेक्षा राखौँ।
यस प्रतियोगितासँग सम्बन्धित थप सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।